अच्छा, तपाईँ त अर्ग्यानिक मान्छे, अर्ग्यानिक सब्जी, सागसब्जी, फलफुलमा डिल गर्ने मान्छे, के लिएर आउनुभयो तपाईँले?
हजुर,
नासिकबाट लिएर आउनुभएको छ यो त।
नासिकको रमभेडा चाहिँ मैले अब यसो यो चाहिँ नासिकै भन्छ। यो चाहिँ किनभने नि चौरी परेर जान्छ भित्र, अब सुकेर जान्छ बाहिर चाहिँ, भित्र चाहिँ अब उम्रिराखेको हुन्छ। यो ग्यारेन्टी म दिन्छु, कुहिँदैन यो।
यो कुहिँदैन।
यो अर्को डल्लो खालको रमभेडा चाहिँ पानी निक्लिन्छ प्याच प्याच। यो चाहिँ अब भएकै कुरो बोल्नु पर्यो है। यो चाहिँ अब चौरी परेर जान्छ, सुकेर जान्छ, भित्र चाहिँ अब उम्रिराखेको हुन्छ, एकदमै धेरै लास्टिङ गर्छ घरको परिवारलाई।
अच्छा, यो बताउनुहोस् न त, तपाईँले त अब बस्तीमा त्यसै पनि फलफुल राम्रो फल्छ, सागसब्जी, अब बस्तीको ल्याउनु पर्थ्यो होला नि त तपाईँले त।
हजुर, मैले साग झन्डै 30 बिटा ल्याएको थिएँ, एसएसबीको सरहरूले जम्मै लानुभयो सोहोर साग।
सोहोर साग। अरे बाप।
त्यहाँदेखिको सुन्तला ल्याएको थिएँ 300-400, त्यो पनि सोहोर साग। दुध
अच्छा, यो अमिलो ऊहरू पनि देख्दैछु, यो चाहिँ किन बिक्री भएन कि क्या हो?
लप्सी यो चाहिँ अब 5वटा रह्यो। अब यतिकै अब यो जसले लान्छ भोकटे फोकटे, भोकटे फोकटे अन्तिममा।
यो फोकटेमा ऊ
अब यहाँ बहिनीलाई दिइहाल्छु रातो भोकटे, यो लैजाऊ न, राम्रो छ।
अमिलो, अमिलो।
अब म दिइहाल्ने, राम्रै भएर दिएको होइन नि, फेरि अब मेरो एउटा मनपसन्द।
कसरी गोटा त्यो चाहिँ?
र यो दुध थियो 30 लिटर
तपाईँकोमा चाहिँ बहिनी चाहिँ नियमित नियमित
नियमित। उहाँ हप्तामा एकताल चाहिँ आउँछ, उहाँ बहिनीहरू आउँछ, ऊ यहाँ चिनाजाना उहाँहरू सबै आउँछ है।
यता यता ऊ
र यहाँनिर रमभेडा, यो चाहिँ हजुर होइन, यो चाहिँ तपाईँहरूको अब अलिकति काट्नु पऱ्यो यसो भन्नु।
सबै आउँछ। तपाईँको मसिनले धोका दिँदैछ है यो।
होइन होइन, दिँदैन दिँदैन,
टमाटर 1 केजी तौलिदिनु त।
यो झमेला पो छ त।
यो होइन।
अब तपाईँहरूको यो रमभेडा चाहिँ नासिकको
कसरी किलो अरे?
लु।
30 रुपियाँ किलो दिइहालेको। रमभेडा राम्रो छ, तपाईँहरू लानु।
पैसा
डल्लो रमभेडा।
खै तपाईँको त अन्त 1 किलो। नासिकको भन्छ सबै चौरी पो रहेछ त अन्त।